आफ्ना जनता बचाउन नसक्ने बर्दियाका जनप्रतिनिधिहरू, तीन तहका जनप्रतिनिधिहरू लाज लाग्दैन आफ्ना नागरिकलाई बन्धक बनाउन? यी नागरिक बन्धक छन्, 35 घर दूरी बर्दियामा बन्धक छन्। गुलरिया नगरपालिकाका मेयर साहब, दुई दुई कार्यकाल तपाईँले यस गुलरिया नगरपालिकामा राज गर्नुभयो, मात्र यो बाटो खोल्न सक्नु भएन। बाटो खोल्न केले रोकेको छ? सरकारले मुआब्जा दिए बाटो खुल्दैन? कसले दिने मुआब्जा? भारतले? यति धेरै अमानवीय नबन्नुस्। यही हो सिंहदरबार। आफ्नो जग्गामा पिल्लर बनाउँदा एसएसबी आएर भत्काउँछ, उनीहरूकै बाटो प्रयोग गर्नुपर्छ। अहिले पनि भारतीय सशस्त्र प्रहरीहरूले कहिले टाउकामा गोली हान्ने धम्की दिन्छन्, कहिले आफ्नै जग्गामा बनाएका पिल्लर भत्काउँछन्।
इन्डियाले पनि हामीलाई यो उयो राखेर धम्काइरहन्छ, कतिखेर आउँछ के गर्छ यो मतलबै छैन। इन्डियाले कतिखेर आउँछ थर्काउँछ त्यो नेपाललाई सरकार मतलब छैन भनेपछि कतिखेर हामीलाई मार्ने हो र कतिखेर के गर्ने भने त हामीलाई पनि थाहा छैन सर। त्यही भएर यो नेपाल सरकारले हामीलाई नि, यो नेपाल सरकारले आफूले सुरक्षा गर्न सक्दैन भनेपछि घर घरमा हामी आफै बन्दुक चलाउनु पर्छ कि हाँसी पन्थरा चलाउनु पर्छ, हामी तयार छौँ सर। यो
मेयर साहबलाई म नमस्कार गर्छु, एकदम कोटी कोटी नमस्कार गर्छु क्या।
मेयर साहबलाई 10 गजा कहाँ हो थाहा छैन, दिउँसै घरभित्र छिरेर मान्छे उठाउँछ।
हजुर, मेयर साहबलाई भन्छु।
गृह मन्त्री र रक्षा मन्त्रीहरू राजीनामा देऊ, तिमीले केही गर्न सक्दैनौ। अझै पनि राजनीति गर्ने हो भने तपाईँको पार्टी अब साँच्चै टर्च बालेर खोज्नुपर्छ।
यस्तो छ हो, हाम्रो एसपी साहबले भन्नुहुन्छ भने त जिल्ला प्रशासन लगायत र हाम्रो यो सीमा बलले भन्न सकिन्छ। यसको विषय हामी निगरानी गरे होइन, तर हामी यही किनारमा बस्दाखेरि अब भन्ने मान्छेले जुन भन्दै आएको थियो भने त्यो हिसाबले, किनकि त्यो बाटो जुन अहिले चालु छ भने खडन्जा बनेको त्यो 10 गजमा बनाउन मिल्दैन, तर भारतीयले किन बनाइयो भने यसमा विवाद पनि भएन। त्यो बाटोलाई अब एसपी साहबले भन्नुभएछ, सायद कहीँ न कहीँबाट उहाँले सूत्र पाउनु भएन, जस्तो कि हाम्रो नक्साको सूत्र मिलियो।
गुलरिया नगरपालिकाका मेयर साहब, तपाईँले पनि लाज मान्नुहोस्। यस वडाका वडा अध्यक्ष लजाउनुहोस्। आफ्ना नागरिकलाई भारतीय सीमाबाट आफ्नै भूमिमा जान बाध्य बनाउने तपाईँहरू हो। आफ्ना जनतालाई भारतीय प्रहरीबाट बचाउन नसक्नेहरू के गर्छौ? यति भने बापत हत्कडी लाउँछौ, लगाऊ हत्कडी लगाऊ। सशस्त्रको एसपी भएर बोर्डरमा आउने हो भने व्यक्तिगत जग्गामा रहेका पिल्लर उखाल्ने एसएसबीका जवानलाई धकेलेर भारततिर पठाउनुहोस्, तर गैर जिम्मेवार तरिकाले उखेल्न दिनुहोस् नभन्नुहोस्। होइन भने बर्दियाबाट राजीनामा मागेर काठमाडौँ जानुहोस्। रक्षा मन्त्रीज्यू, गृह मन्त्रीज्यू, सशस्त्र प्रहरी सीमा बचाउन पठाउँदै हुनुहुन्छ। यही ठाउँ हो, यही ठाउँमा भारतीय एसएसबीहरूले ल्याएर एउटा पिल्लर गाडेका थिए। त्यो पिल्लर उखालेर फ्याँक्ने पनि यहीँका जनता हुन्। तर सशस्त्र प्रहरी भन्छ छोडिदिनुहोस्, छोडिदिनुहोस्, सीमा बेच्न दिनुहोस्, मिच्न दिनुहोस्।
तर हामीले एउटा हिँड्ने बाटो पाएका छैनौँ। गुलरियाबाट आउँदाखेरि इन्डियाको भारतीय बाटो प्रयोग गरेर नेपाल आउनुपर्छ, फेरि जाँदा पनि इन्डियाको भारतीय बाटो प्रयोग गरेर हामी नेपाल जानुपर्छ। हाम्रो यहाँ बच्चा बच्ची स्कुल जाँदा पनि त्यही बाटो जानुपर्छ। यहाँ कुनै महिला सुत्केरी भयो भने एम्बुलेन्स आउने बाटो छैन, बोकेर हामीले ठाउँमा पुर्याउनुपर्छ। यहाँ आउने चाहँदैनन्, किनकि भारतीय बाटोमा हामी जाँदैनौँ, हाम्रो गाडी कब्जा हुन्छ भनेर भन्छ।
तर यो विषयमा चाहिँ उहाँहरू अब यसलाई चाहिँ एउटा बाटोलाई चाहिँ राजनीति इस्यु बनाएर उहाँहरूले अब राजनीति अब एउटा चाहिँ यता वडा अध्यक्ष माओवादीको, उता चाहिँ अब काङ्ग्रेसको, अब मुक्तिनाथ यादव, अब उनीहरूले उसले उसले गर्छ, उसले उसले गर्छ भन्ने त्यस्तो खालको चाहिँ अब सोचहरू राखेर चाहिँ जुङ्गाको लडाइँ भयो।
जुङ्गाको लडाइँमा तपाईँहरू पिसिनु भयो।
भइसकेपछि अब हामीलाई चाहिँ यहाँ अब त्योमा पर्ने प्रभाव, प्रत्यक्ष प्रभाव चाहिँ हामीलाई पर्यो।
स्थानीय सरकार पावरफुल छ, शक्तिशाली छ, तर पनि यस गाउँमा राजनीति हुँदैछ। बन्द गर्नुहोस् राजनीति, बन्द गर्नुहोस्। यहाँका बालबालिका स्कुल जानलाई भारतको बाटो प्रयोग गर्छन्, बन्द गर्नुहोस् यहाँ राजनीति बन्द गर्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बोल्न नसक्ने केपी ओली आराम गर्नुहोस्। आफ्ना नागरिकलाई आफ्नै भूमि प्रयोग गर्न नदिने प्रधानमन्त्री आराम गर्नुहोस्। तपाईँहरूलाई बेला बेलामा एसएसबीले, भारतीय प्रहरीले थर्काउने गर्छ, धम्क्याउने गर्छ भन्छन्, के भएको थियो?
हो सर, धम्काउँछन्। अब यो यिनीहरू सीमा पर यो के खानु राख्यो यो सीमा, यो शस्त्रहरू यिनीहरू पनि वास्ता गर्दैनन् जनता। यो जनता लागि त यो सेवा गर्न लागि त यिनीहरूले पनि यो सिमानामा बस्या हुन्, के लागि यो जनता लागि होइन भने किन बस्या हुन् यिनी शस्त्रहरू पनि? यो इन्डियाका शस्त्रहरू आएर हामीलाई टर्चर गर्छ सर। तिमीहरूलाई आएर गोली हान्छ, तिमीहरूको यो पुरै सिर्फै गोली चलाएको तिमीहरूको मारो यहाँनिर। यो इन्डिया यो त यहाँ वहाँ तक हमारा नाला तक हमारा नेपाल यहाँनिर।
त्यो भनेको नयाँ पुलसम्म मेरो नेपाल हो भन्छ।
यो नालासम्म यो जहाँ पुल छ त्यहाँसम्म हाम्रो इन्डिया हो यहाँनिर। तिमीहरू के कुरा यहाँ तिमीहरू किन उ गर्छौ अनि तिमी भारतको जमिनमा बसिरहेको छौ अनि भन्ने यस्तो थर्कायो सर। अस्ति
आफ्नो भूमि, आफ्नो जमिन, आफ्नो नक्साभित्रको चिजमा मैले के गर्ने के नगर्ने भनेर मलाई कसैलाई सोध्नुपर्ने आवश्यकतै छैन नि। मेरो जमिनमा म जे पनि गर्न पाउँछु नि त, मैले गर्न पाउनु पर्यो नि त।
त्यही माथि भारतसित सोध्न जरुरी छैन।
त्यसैमध्ये मैले त्यो अन्तर्राष्ट्रियलाई सोध्नुपर्ने, अन्तर्राष्ट्रियबाट मैले पर्मिसन लिनुपर्ने आवश्यकतै छैन होइन। म अडोसी पडोसी कसैलाई पनि सोधिनँ मैले, किनभने मेरो जमिन हो। मैले जमिनमा के खेती गर्नुपर्ने हो, के कुनै अरू कुनै काम गर्नुपर्ने कसैलाई मैले सोधेर बस्नु त मैले परेन नि त।
यहाँ चाहिँ एसपी एकजना, इन्डिया एसपी एकजना आयो भने ऊ 10 जना आयो भने डराउँछ।
ए हाम्रा सशस्त्र प्रहरी भारतीय एसएसबी एकजना सित डराउँछन्।
एकजना आयो भने तर्ता मोमो कहिले खान आउँछ, कहिले आउँछ, उनीहरूको हेराइ।
स्कुलतिर जानु पऱ्यो भने, बजारतिर जानु पऱ्यो भने इन्डियाको बोर्डर भएर जानुपर्छ। अनि अब नेपालमा हाम्रो यहाँ बाटो निकास भएको छैन, त्यसकारण अब उता इन्डियाको बाटो भएर जानुपर्छ। अनि त्यहाँ अब जाँदाखेरि अब बाटो नबनेको थाहै छ हजुरहरूलाई। अब त्यहाँबाट जाँदाखेरि विभिन्न किसिमको हामीलाई समस्या हुन्छ क्या। अब बाघ भालुको डर, त्यसपछि लिएर यता सिमाना मिच्यो भनेर उसले एसएसबीले हामीलाई धम्की दिन्छ।
त्यसले
वडा अध्यक्ष जुवाको लडाइँ लड्नुहुन्न, राजनीति गर्नुहुन्न, त्यो ठाउँलाई राजनीति गर्नु
जरुरी छ। राजनीति गऱ्यो भने जनतासँग र विकाससँग राजनीति गर्नु भने यो कुर्सीमा नबसे पनि हुन्छ, बाटोमा चिल्लाउँदै हुन्छ, धेरैजना भन्छन् फटा हो भनेर, त्यस्तो भन्नु पर्यो क्या।
वडा अध्यक्षले त्यो जाजरकोटी टोलमा भएका बासिन्दाहरूले दुःख पाएको कुरा चाहिँ जानकार हुनुहुन्छ,
छ, बिल्कुल छ। त्यो विषयमा त बर्डर किनारमा छन्, शेर भालु सबै आउँछन् त्यहाँनिर है, जानवरहरूसँग पनि पीडित छन्। तिनी त हाम्रो एउटा सेना हो नि त, हाम्रो नेपालको एउटा सेना हो, बाटोको ठाउँमा बसेको भने यति पनि हामीले बुझ्नुपर्ने हो।
त्यसलाई सेना भन्नु।
सेनै हुन् हामी, किनकि तिनी बिचरा सेना जस्तै नै बसे हन्।
आदरणीय दर्शकबिन्दुहरू, यति बेला हामी बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 मा सुरजपुर भन्ने गाउँमा छौँ। नेपालमा जति बेला सङ्कटकाल उत्कर्षमा पुग्दै थियो त्यति बेला जाजरकोट जलिरहेको थियो। जाजरकोटमा जलिरहेको बस्तीबाट उठेर केही व्यक्तिहरू यस बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 को सुरजपुरमा बस्न आइपुगे। जाजरकोट जल्दै थियो, बर्दिया पनि उस्तै तरिकाले जल्दै थियो। कम जल्दै गरेको बर्दियामा त्यस जल्दै गरेको जाजरकोटबाट आश्रय लिन आइपुगे जाजरकोटवासीहरू सुरजपुरमा। उनीहरूलाई थाहा थिएन त्यस ठाउँमा जुन रापले जलिन्छ त्योभन्दा पनि ठुलो रापले भारतीय दबदबाले यस बर्दिया जिल्लामा जल्नुपर्छ भन्ने उनीहरूले त्यति बेला थाहा पाएका थिएनन्। यस बर्दिया जिल्लाबाट पूर्व गृहमन्त्री वामदेव गौतम, पूर्व सिँचाइ मन्त्री सञ्जय गौतम र पूर्व खानेपानी मन्त्री अब्दुल खान यही बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यस जिल्लाको सदरमुकाम गुलरिया हो। यहाँ गुलरिया नगरपालिका छ। त्यही नगरपालिकाको वडा नम्बर 8 मा 35 घरधुरी छन्, 200-250 जना जनसङ्ख्या छन्, 150-200 भोटर छन्। तर जनप्रतिनिधिहरू नेपालमा गणतन्त्र आयो, गणतन्त्रपछि तीन तहको सरकार बन्यो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तर यस सुरजपुर गाउँलाई तीन तहको सरकारले छुन सकेन। अहिले पनि यो गाउँका बासिन्दाहरू यदि आफ्नै भूमिमा मात्रै त्यही गुलरिया बजार जान पर्यो भने पनि भारतीय सीमा प्रयोग गरेर, भारतको जग्गा प्रयोग गरेर जानुपर्छ। गुलरिया नगरपालिकाका मेयर साहब, तपाईँले पनि लाज मान्नुहोस्। यस वडाका वडा अध्यक्ष लजाउनुहोस्। आफ्ना नागरिकलाई भारतीय सीमाबाट आफ्नै भूमिमा जान बाध्य बनाउने तपाईँहरू हो। स्थानीय सरकार पावरफुल छ, शक्तिशाली छ, तर पनि यस गाउँमा राजनीति हुँदैछ। बन्द गर्नुहोस् राजनीति, बन्द गर्नुहोस्। यहाँका बालबालिका स्कुल जानलाई भारतको बाटो प्रयोग गर्छन्। बन्द गर्नुहोस् यहाँ राजनीति, बन्द गर्नुहोस्। सञ्जय गौतमजी राजनीति बन्द गर्नुहोस्। अब्दुल खानजी राजनीति बन्द गर्नुहोस्। यस वडाका वडा अध्यक्ष अझै पनि राजनीति गर्ने हो भने तपाईँको पार्टी अब साँच्चै टर्च बालेर खोज्नुपर्छ जनतालाई। यदि निकास ननिकाल्ने हो भने अहिले पनि भारतीय सशस्त्र प्रहरीहरूले कहिले टाउकामा गोली हान्ने धम्कि दिन्छन्, कहिले आफ्नै जग्गामा बनाएका पिल्लर भत्काउँछन्। नेपालका सशस्त्र प्रहरीहरू छोडिदिनुहोस् भन्छन्, लाज मान्छन्, डराउँछन्। समृद्धिका कुरा गर्ने प्रधानमन्त्री केपी ओलीज्यू लजाउनुहोस्, अब आराम गर्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बोल्न नसक्ने केपी ओली आराम गर्नुहोस्। आफ्ना नागरिकलाई आफ्नै भूमि प्रयोग गर्न नदिने प्रधानमन्त्री आराम गर्नुहोस्। बिरामी हुनुहुन्छ आराम गर्नुहोस्, औषधि खाएर बस्नुहोस्। सक्नुहुन्न, तपाईँले नेपाल बनाउन सक्नुहुन्न। जम्मा 35 धुरी घरलाई भारतीय बाटो प्रयोग गर्न दिनुहुन्छ, बाध्य बनाउनुहुन्छ। भारतीय प्रहरी एसएसबीले गाली गलौज गर्छ। नेपाल सरकार कहाँ छ? यहाँका मेयर कहाँ हुनुहुन्छ? यहाँका वडा अध्यक्ष कहाँ हुनुहुन्छ? जिल्लाका सिडिओ कहाँ हुनुहुन्छ? तपाईँहरू मानव हो कि होइन? तपाईँहरूलाई जसरी समस्या पर्छ यहाँका नागरिकलाई पनि त्यसरी नै समस्या पर्छ। तीन तहको सरकार, गाउँ गाउँमा सिंहदरबार, यही हो सिंहदरबार। आफ्नो जग्गामा पिल्लर बनाउँदा एसएसबी आएर भत्काउँछ, उनीहरूकै बाटो प्रयोग गर्नुपर्छ। 10 गजा कहाँ हो थाहा छैन, दिउँसै घरभित्र छिरेर मान्छे उठाउँछ। गृहमन्त्री र रक्षा मन्त्रीहरू राजीनामा देऊ, तिमीले केही गर्न सक्दैनौ, तिमीहरू निकम्मा हौ। आफ्ना जनतालाई भारतीय सशस्त्र प्रहरीबाट बचाउन नसक्नेहरू तिमीहरू निकम्मा हौ, निकम्मा। के गर्छौ? यति भने बापत हत्कडी लाउँछौ, लगाऊ, हत्कडी लगाऊ। तिमीहरूसित राज्य चलाउने क्षमता छैन, आफ्ना नागरिक बचाउने क्षमता छैन। राजीनामा देऊ, मध्यावधि चुनाव गराऊ, तर तिमीहरूले राजीनामा देऊ, राजीनामा दिनुपर्छ। आफ्ना जनता बचाउन नसक्ने बर्दियाका जनप्रतिनिधिहरू, तीन तहका जनप्रतिनिधिहरू, लाज लाग्दैन आफ्ना नागरिकलाई बन्धक बनाउन? यी नागरिक बन्धक छन्, 35 घर धुरी बर्दियामा बन्धक छन्। गुलरिया नगरपालिकाका मेयर साहब, दुई दुई कार्यकाल तपाईँले यस गुलरिया नगरपालिकामा राज गर्नुभयो, मात्र यो बाटो खोल्न सक्नु भएन। बाटो खोल्न केले रोकेको छ? सरकारले मुआब्जा दिए बाटो खुल्दैन? कसले दिने मुआब्जा? भारतले? यति धेरै अमानवीय नबन्नुस्, तपाईँहरू अमानवीय बन्दै हुनुहुन्छ, अमानवीय नबन्नुस्, मानवता देखाउनुस्। अहिले नेपालमा शिक्षाको लागि शिक्षा ऐन जारी गर भनेर शिक्षकहरू सडकमा छन्। यस गाउँका विद्यार्थीहरू विद्यालय भारतको जमिन प्रयोग गरेर जानुपर्छ नेपालमै पढ्न। यो जस्तो अमानवीय क्रियाकलाप के होला? यसको दायित्व सर्वप्रथम यस नगरका नगर प्रमुखले लिनुपर्छ, यस वडाका वडा अध्यक्षले लिनुपर्छ, त्यसै गरी प्रदेश सरकारले लिनुपर्छ, त्यसै गरी संघीय सरकारले लिनुपर्छ। रक्षा मन्त्रीज्यू, गृह मन्त्रीज्यू, सशस्त्र प्रहरी सीमा बचाउन पठाउँदै हुनुहुन्छ। यही ठाउँ हो, यही ठाउँमा भारतीय एसएसबीहरूले ल्याएर एउटा पिल्लर गाडेका थिए। त्यो पिल्लर उखालेर फ्याँक्ने पनि यहीँका जनता हुन्। तर सशस्त्र प्रहरी भन्छ छोडिदिनुस्, छोडिदिनुस्, सीमा बेच्न दिनुस्, मिच्न दिनुस्, लाज मान्नुस् यार, लाज। तपाईँको शुभ नाम?
मेरो नाम विपन्न पुन घरती हो।
ठाउँमा कहाँबाट आएर बस्नुभयो तपाईँहरू?
हामी जाजरकोटदेखि सर।
तपाईँहरूलाई बेला बेलामा त्यो एसएसबीले, भारतीय प्रहरीले थर्काउने गर्छ, धम्क्याउने गर्छ भन्छन्, के भएको थियो?
हो सर, धम्काउँछन् यो। अब नेपालका ऊ शस्त्रहरू पनि आएर पनि अब त्यो सिमाना ऊ गर्दाखेरि पनि केही वास्ता गर्दैनन्। अब इन्डिया र नेपालका आउँछन् अनि यो किन यो सिमाना नाखा तिमीहरूले यो ऊ गरिरहेको छौ, तिमीहरूले किन कब्जा गरिरहेको छौ, अनि नेपाल सरकार किन यो हाम्रो यो भारतीय जग्गा हो, यो किन ऊ गरिरहेको छौ भन्ने इन्डिया हामीलाई थर्काउँदाखेरि नेपालका आएर पनि भन्छन् सर होइन, यिनीहरूलाई बोल्न दिनुपर्छ, यिनीहरूलाई भन्न दिनुपर्छ, तिमीहरूको आफ्नो 10 गजा छोड्नुपर्छ। हामीले 10 गजा जग्गा त छोडेको छ सर, हामीलाई पनि थाहा छ होइन। यिनीहरू आएर पनि छुट्याइदिनु पऱ्यो कि तिमीहरूको जग्गा यति हो, यति जग्गा यतिमा तिमीहरू गरेर उ गर्नुपर्छ भन्नु पऱ्यो सर। यिनीहरूले पनि हामी एकासी त्यही घरमा हुँदाखेरि पनि यो कतिखेर आउँछन् कतिखेर के गर्छन् थाहै हुँदैन। अब यो यिनीहरू सीमा पर यो के खानु राख्यो यो सीमा यो शस्त्रहरू यिनीहरू पनि वास्ता गर्दैनन् जनता, यो जनता लागि त यो सेवा गर्न लागि त यिनीहरूले पनि यो सिमानामा बस्या हुन्, के लागि यो जनता लागि होइन भने किन बस्या हुन् यिनी शस्त्रहरू पनि? यो इन्डियाका शस्त्रहरू आएर हामीलाई टर्चर गर्छन् सर, तिमीहरूलाई आएर गोली हान्छ, तिमीहरूको यो पुरै सिर्फै गोली चलाएको तिमीहरूको मारो यहाँनिर। यो इन्डिया यो त यहाँ वहाँ तक हमारा नाला तक हमारा नेपाल यहाँनिर।
यो भनेको नयाँ पुलसम्म मेरो नेपाल हो भन्छ,
यो नालासम्म यो जहाँ पुल छ त्यहाँसम्म हाम्रो इन्डिया हो यहाँनिर। तिमीहरू के कुरा यहाँ तिमीहरू किन उ गर्छौ अनि तिमी भारतको जमिनमा बसिरहेको छौ अनि भन्ने यस्तो थर्कायो सर। अस्ति पनि मैले भने सर तेरो इन्डियाको हो भने लगेर जा, हामीलाई पनि इन्डिया लगिहाल, हामी इन्डिया र नेपालमा बस्नु पनि हामीलाई केही अवस्था छैन होइन सर।
के भन्नुभयो तपाईँले?
हामीलाई के छ त नेपालमा बसेर हाम्रो न बाटोघाटो छ, बाटो पनि छैन सर, हाम्रो बाटो पनि देख्नु भएको छ यो हाम्रो, हामी इन्डियाकै बाटो परेको गर्छ सर।
इन्डियाकै बाटो प्रयोग गर्नुपर्छ।
केही गाडी ल्याउने यताउति इँटाहरू ल्याउँदाखेरि पनि इन्डियातिरै हो, केही अब गाउँका पनि अब यस्तै छन् सर, कोही बुझ्ने कोही नबुझ्ने छन्, कोही नेताहरू छन् त्यस्तै नेताहरू, अब कोही नेताहरू पनि चाल गर्दैनन् सर। अब त्यही हो, जति नेता आए पनि अब बाटोघाटो दिन्छु भन्छन्, आँख देखाउँछन्, सधैँ यस्तै हो। भोट माग्दाखेरि भोट माग्न आउने, यो भोट दिइसकेपछि यो आफूले कुर्सी पाइसकेपछि फर्केर कोही पनि आउनु भएको छैन। जतिचोटि आउनुहुन्छ अब आउनुहुन्छ, हामी भोट दिएरै पठाउँछौँ, जितेरै उ गर्छौँ। तर अब यो 84 साल आउँदैछ, अब को को भोट माग्न आउने भन्ने कुरा पहिले अब होसियार भएर आउनु पर्यो। हामी अब भोट दिनेवाला पनि छैनौँ, सिधै भोट माग्न आउनेलाई हामी सिधै घरबाट आँसी खुकुरी हुन्छ के हुन्छ त्यो लगेर तिनीहरूलाई खेद्नेवाला छौँ सर। हामीलाई अब हाम्रो यो बाटोघाटो पनि छैन, यो नेपाल सरकारले हामीलाई हेरे पनि छैन, यो बाटो पनि त्यही हो सर। हामीलाई यो इन्डियामा अहिले हिँडेर सर अब यो यहाँतिर यो हाम्रो भनेर यो पुरै इन्डियाले पनि हामीलाई यो उयो राखेर धम्काइरहन्छ, कतिखेर आउँछ के गर्छ यो मतलबै छैन। इन्डियाले कतिखेर आउँछ थर्काउँछ त्यो नेपाललाई सरकार मतलब छैन भनेपछि कतिखेर हामीलाई मार्ने हो र कतिखेर के गर्ने भने त हामीलाई पनि थाहा छैन सर। त्यही भएर यो नेपाल सरकारले हामीलाई नि, यो नेपाल सरकारले आफूले सुरक्षा गर्न सक्दैन भनेपछि घर घरमा हामी आफै बन्दुक चलाउनु पर्छ कि हाँसी बन्चरा सर यो मलाई यस्तो यसले हामीलाई इन्डिया शास्त्र आएर हामीलाई मार्छु भन्छ, यसले यो जग्गा हाम्रो हो, सिमानामा किन बसेको छौ, सिमाना किन चाब्या छौ भन्दाखेरि मैले यो सिमाना यो हामीले चाब्या होइन। अनि सर आएर यो हाम्रो 10 गजमा तिमीहरूको पनि हो, 10 गजा हाम्रो पनि हो, हामी यो लगेर जाने पनि होइन। यो केही यो भैँसीहरू यो बाघहरू यो त्यो बाख्राहरू आउँछ भनेर यो सेफ्टीको लागि मात्रै यो कन्ठा राख्या हो, यो घाँसको कन्ठा, त्यही यही पनि फाल्नुपर्छ भने म फाल्न तयार छु भनेर यस्तै मैले इन्डियाको संस्थालाई पनि भनेको सर। म यो यही भन्न चाहन्छु, जति नेता आए पनि म यो नेता मुखी पनि यही भन्यो, तर यो अलिकति यो माथि गृहमन्त्री यो सबैले सुनिदिनु पर्यो, यही हो सर, अरू त केही छैन।
तपाईँहरूको यहाँ बिरामी हुँदाखेरि कहिलेकाहीँ एम्बुलेन्स आउनु पर्ने होला, त्यो एम्बुलेन्स आउन कुन बाटो प्रयोग गर्छ?
सर यो त इन्डियाको, यो हामीले केही यो केरा खेती गर्छौँ, यो इन्डियाकै बाटो हो। हामीले कोही बिमारी इमर्जेन्सी बिमारी पऱ्यो भने नेपालबाटै हो एम्बुलेन्स मगाउने, यो इन्डिया भएर आउँछ सर।
इन्डिया हुँदै जाने हो,
अब यही हो, इन्डिया हुँदै आउँछ, यो इन्डियादेखि लगेर जाने हो, के गर्दा फेरि भेटायो भने त्यही हो सर।
नेपालको एम्बुलेन्स इन्डिया हुँदै आउँछ।
अब
तपाईँका छोराछोरी पढ्न त नेपालमै जान्छन्,
नेपालमै जान्छन् अनि जान्छ नि बाटो छैन, बाटोघाटो छैन। अब नेता अगाडि इन्डियाबाटै जाने, इन्डियाबाटै उ गर्ने, गाडी पनि इन्डियाबाट ल्याउने।
इन्डियाको बाटो जान्छन्। त्यो बाटो प्रयोग गर्दा सशस्त्रले गाली गर्छ
इन्डिया संस्थाले त कुन बेला गाल गर्छ के गर्छ त्यो त गाल गरिरहन्छ सर। हामीले त यो सबै हामीले भोग्नै पर्छ। यो बाटोको छेउतिर बस्ने हामी सुरक्षाकर्मी भन्दा पनि हामीले जनताले आफै सुरक्षाकर्मी गर्ने, सुरक्षा गर्न बसेको छ सर। यो सुरक्षाकर्मी त किन राखे आउन् तिनीहरूलाई, त्यो के कामले राखे आउन्?
भनेको नेपालको सुरक्षाकर्मीको काम भएन भन्नुभयो।
काम भएन सर। सही भएन यो, त्योभन्दा त हामीले आफ्नो जो ज्यान त हामीले आफै बचाएको छौँ।
नमस्ते,
नमस्ते, मेरो नाम भीमबहादुर पुन मगर।
तपाईँको शुभ नाम? यो बस्तीमा कति वर्ष पहिलादेखि आउनुभयो र त्यस बेलादेखिको अवस्था अहिलेसम्म के के भयो भन्नुहोस्।
हामी सबभन्दा त भन्डाफोर मिडियालाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म यो हाम्रो यो पिछडिएको बर्दियाको जिल्लाको गुलरिया नगरपालिकाको नगरपालिकाभित्र बसेका बस्ती पनि त्यो पनि पिछडिएको बस्तीलाई चाहिँ बस्तीसम्म आएर हाम्रो आवाजलाई चाहिँ ठाउँसम्म पुर्याइदिन मद्दत गर्नुभएको छ। सब भन्डाफोर मिडियालाई धन्यवाद। म चाहिँ 59 सालमा आएको, मभन्दा अलिकति दुई चारजना साथीहरू 58 सालदेखि भनौँ, करिब करिब हामी 58 सालदेखि यहाँ यो बस्ती बस्ने क्रम छ। अहिले पनि साथीहरू आउँदै हुनुहुन्छ। विशेष गरी हामी द्वन्द्व पीडित भएर आएको। यो 10 वर्ष जनयुद्धको क्रममा हाम्रा त्यहाँ सबै साथीहरू मारिए, कोही मार्छु भन्ने काट्छु भन्ने माओवादीहरूको त्यो शब्दले गर्दा हामी चाहिँ बाँच्नु पर्यो त भनेर चाहिँ भागेर आइयो। यहाँ आइसकेपछि यो ठाउँमा चाहिँ हामीलाई चाहिँ यो उति बेलाको बेलामा नेपालको मान्छेको डर भयो कि हामीलाई बाघ भालु र यो एसएसबीहरूको डर भयो। हामीलाई कि भाग्नु पर्यो भने पनि यहाँबाट इन्डियातिर भागेर भए पनि बचौँला भन्ने यो अवस्थामा हामी आइपुग्यौँ। र अहिले यो अवस्था आइपुग्ला भन्ने हामीलाई थाहा थिएन त्यति बेला। त्यो अवस्थामा आउँदा हामी अहिले बसियो। यति बेला यहाँ कोही थिएन, दुई चारजना, बत्ती थिएन, पानी थिएन, त्यो अवस्थामा हामी बस्यौँ। अहिले जे होस् सङ्घर्ष गरेर बसिरहेको छौँ। यो नेपाल आमाको भूमिलाई चाहिँ हामीले रक्षा गरेर बसेका छौँ। हामी एउटा सीमा स्तम्भ भएर बसेका छौँ। हामी एउटा सीमा स्तम्भ भएर बसेको जनतालाई सरकारले छुट्टै सेवा सुविधा दिनुपर्छ भन्ने त त्यो कहाँ गयो थाहा छैन होइन। तर हामीले एउटा हिँड्ने बाटो पाएका छैनौँ। गुलरियाबाट आउँदाखेरि इन्डियाको भारतीय बाटो प्रयोग गरेर नेपाल आउनुपर्छ, फेरि जाँदा पनि इन्डियाको भारतीय बाटो प्रयोग गरेर हामी नेपाल जानुपर्छ। हाम्रो यहाँ बच्चा बच्ची स्कुल जाँदा पनि त्यही बाटो जानुपर्छ। यहाँ कुनै महिला सुत्केरी भयो भने एम्बुलेन्स आउने बाटो छैन, बोकेर हामीले ठाउँमा पुर्याउनुपर्छ। यहाँ आउने चाहँदैनन् किनकि भारतीय बाटोमा हामी जाँदैनौँ, हाम्रो गाडी कब्जा हुन्छ भनेर भन्छन् होइन। हाम्रो यहाँ स्थानीय साथीहरूले सबैले केरा खेती गरेका छन्, कसैले मैले ड्रागन खेती गरेको छु। हामीले यो बोकेर लिँदा पनि गाडी आउँदैन अनि बोकेर पुर्याउनु पर्छ त्यहाँ। कि हामीले मजदुर गरेको बराबरै बाटो हुँदै जानुपर्छ।
बोकेर पनि भारतीय बाटो हुँदै।
यो अवस्थामा छौँ हामीले। कोही बिमारी भयो भने एम्बुलेन्स आउने ठाउँ छैन, आगलागी भइदियो कसैको घर जल्यो भने दमकल आउने बाटो छैन। हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्नुभयो हाम्रा नेताहरूले। सञ्जय गौतम दाईलाई हामीले पटक पटक जितायौँ, उहाँ मन्त्री सुद्धा बन्नुभयो, तर उहाँले सिँचाइ मन्त्री सुद्धा बन्नुभयो, तर हामीलाई चाहिँ यहाँ आएर एकपटक तिमीहरूको बाटो छैन खोलिदिन्छु भनेर भन्नु भएन। उहाँ अहिले कहाँ सुतिराख्नु भएको छ, कुन दुलामा पस्नु भएको छ? त्यही भएर यो जनतालाई राजनीति गर्न बन्द गर। जनता हो, जनताले कर तिरेको छ, या त हामीले कर तिरेका छैनौँ, हामी सीमापारीका जनता हो भनेर चाहिँ हामीलाई घोषणा गरिदिनुहोस्। होइन भने हामीले कर तिरेका छौँ, हाम्रो तिरेको करबाट यिनीहरूले बाटो बनाउने हो क्या, यिनीहरूले आफ्नो जेबबाट पैसा हाल्ने होइन। हामीले तिरेको करबाट पैसा हालेर बाटो बनाइदिनु पर्छ। यदि बाटो बनेन भने भोलिका दिनहरूमा अन्तर्राष्ट्रिय इस्यु बन्न सक्छ, जे पनि हुनसक्छ, यहाँ खुकुरी बन्दुक भालाहरू जे पनि चल्न सक्छन्।
यदि यहाँ जनताहरू सुरक्षित भएन भनेपछि आफ्नो सुरक्षा त आफूले गर्नु पर्यो नि। भोलि कोही मान्छे मर्यो भने चाहिँ यो सरकारले बेहोर्नुपर्छ, यो ओली सरकारले बेहोर्नुपर्छ। यो ओली सरकारले सुतेर बसेको छ, हेरेको छ। यहाँका गृहमन्त्रीहरू सुतेर बसेका छन्। मेयर मुक्तिनाथजीले त मलाई तँलाई मात्रै बाटो चाहिएको रहेछ यहाँ, यो चाहिँ केरा खेती तैँले गरे है, दोकान गरे है, तैँले तँलाई मात्रै बाटो हिँड्ने चाहिएको छ, त्यहाँको जनतालाई चाहिएको छैन भन्नुभयो।
यो भनेको यस नगरपालिकाका मेयर मुक्तिनाथ यादवले तपाईँलाई व्यक्तिगत रूपमा चाहिएको रहेछ, गाउँलाई चाहिएको छैन भनेर आरोप लगाउनु भयो।
यसरी नगरपालिका मुक्तिनाथ यादवले यो शब्द बोल्नुभयो, चाहिएको रहेछ, बाटो चाहिएको रहेछ, आरोप लगाउनु भयो। मलाई मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला, किनकि मेयर साहब तपाईँलाई हामीले दुई पटक जितायौँ होइन, तपाईँ ठाउँमा पुग्नुभयो, कुर्सीमा जानुभयो, अहिलेसम्म तपाईँले हामीलाई हाम्रो यहाँको जनतालाई खानेपानी कस्तो छ, शिक्षा कस्तो छ, बाटो कस्तो छ भनेर एकपटक पनि सोध्न आउनु भएन।
के भन्नुहुन्छ मेयर साहबलाई?
प्लिज एकचोटि बाटो खोलिदिनुहोस् भन्दा पनि उहाँले यो शब्द बोल्नुभयो मलाई होइन, यो शब्द बोल्नुभयो, उहाँलाई धन्यवाद छ,
अन्य शब्द होइन, धन्यवाद। उहाँलाई भेट्नुभयो भने फुलको गुच्छा दिनुहुन्छ।
धन्यवाद दिन्छु, फुलको गुच्छा दिन्छु। यति हामी पीडामा छौँ, हामी यहाँको स्तम्भ भएर बस्दा पनि हामीलाई चाहिँ यति पीडा छ, जो बसेको छ त्यहाँ पानी पस्यो भने मात्रै उठ्न पाउँछ क्या सर।
मैले अगाडि देख्दैछु पिल्लरहरू, यो पिल्लरहरू भएको जग्गा चाहिँ तपाईँको हो।
हजुर मेरो हो सर
केही समय अगाडि भारतीय प्रहरी एसएसबी आएर तपाईँका यी पिल्लरहरू उखाल्यो भन्ने थियो, के हो त्यो?
एकदम। यो पोहोर साल साउनको महिना हो सर, मैले यो पिल्लरहरू गारेको थिएँ। पिल्लरहरू गारिसकेपछि त्यहाँ 7वटा पोलहरू उखेलियो मेरो। अनि मैले सिडिओ कार्यालयमा पनि जानकारी गराएँ, हाम्रो सशस्त्रको एसपी साहबलाई पनि जानकारी गराएँ। उहाँहरू आउनुभयो, आएर हेर्नुभयो मात्रै। अब के गर्ने, 10 गज छुट्याइएको छैन, अहिले चाहिँ नगार्नुहोस्, उखेल्नुहोस् भएर
कसले एसएसबी, हाम्रो सशस्त्रको एसपी साहबले?
सशस्त्रको एसपी साहबले नै भन्नुभयो।
सशस्त्रका एसपी साहब, तपाईँले घर यो बोर्डरमा बनाउनुहोस्, जिम्मा लिएपछि सुरक्षाको जिम्मा तपाईँहरूको काँधमा छ। जनताको जग्गामा बनाएका पिलर उखाल्न दिनुहोस् भन्ने गैर जिम्मेवार व्यक्ति अभिव्यक्ति नदिनुहोस्, होइन भने राजीनामा दिएर जानुहोस्, बोर्डरमा नआउनुहोस्, काठमाडौँ बस्नुहोस्। सशस्त्रको एसपी भएर बोर्डरमा आउने हो भने व्यक्तिका जग्गामा रहेका पिल्लर उखाल्ने एसएसबीका जवानलाई धकेलेर भारततिर पठाउनुहोस्, तर गैर जिम्मेवार तरिकाले उखेल्न दिनुहोस् नभन्नुहोस्, होइन भने बर्दियाबाट राजीनामा मागेर काठमाडौँ जानुहोस्। त्यसपछि
त्यसपछि सर उखेलेर फालेँ मैले। बाख्रा दैनिक हानिरहन्छ, कुकुरहरू लगिरहन्छ, मान्छेलाई खतरा छ यहाँ। अब त्यो बाघदेखि त हामी डराउन पनि छोडिसक्यौँ। एकदमै हामीलाई चाहिँ साह्रै गाह्रो अवस्थामा पुगेका छौँ सर होइन।
तपाईँको यहाँ नानी बाबुहरू स्कुल त जान्छन्, बर्खायाममा हामी अगाडि देख्छौँ त्यो कलभर्ट छ, सानो सानो कलभर्ट नै होइन, त्यो ह्यामपाइप छ।
हजुर हजुर
यी ह्यामपाइपबाट पानी पनि माथिल्लो तहसम्म आउँछ।
अब पुग्छ सर।
यी विद्यार्थीहरू एक त इन्डियाको बाटो, त्यही माथि जङ्गल र त्यही माथि बर्खायाममा पानी, कसरी जान्छन् विद्यालय?
हजुर अब के गर्ने सर, छाता ओढेर भए पनि, अब जुत्ता चप्पलहरू हातमा समातेर भए पनि, बोकेर भए पनि हिँड्दै जान्छन्।
बोकेर भए पनि।
यो अवस्था छ सर। तर यो बिचमा
तेरो बाबालाई नसा लाग्यो।
सञ्जय गौतमले मेरो तर्फबाट केही सहयोग गर्छु भनेर एउटा सानो पुल हाल्नु भएको छ।
कहाँ हाल्नु भएको
स्टिल ब्रिज छ अगाडि। त्यो ब्रिज पनि मान्छेहरू धेरैचोटि लोटेर मरिसक्यो, के अरे हात खुट्टाहरू भाँचिसक्यो, फ्र्याक्चरहरू भइसक्यो, यस्तो टाइपको बनाएको छन्। धेरै पटक भनिसक्यौँ। त्यहीँनिर एउटा कति 51 समथिङ 51 लाखको पुल हो त्यो। 51 लाखको पुल बनाइदिएको, कजुवाई पुल नै बनाइदिएको भए हुन्थ्यो।
त्यो? त्यो पुल चाहिँ 51 लाखको
51 लाखको, 51 लाख 63,000 कतिको हो सर। त्यो पुल बनाउँदा त्यो बनाउने एउटा कुनै संस्थाले दिएको थियो सर।
कहाँको बजेट थियो?
अनि पहल चाहिँ सञ्जयजीले नै गर्नुभएको रहेछ। अब त्यो पहल गरिदिँदा त्यो पुल नहाल भनेको अहिले त्यही पुल हामीलाई गाह्रो भएको छ सर। कतिपय साथीहरू आउनुहुन्छ र यो पुल भएकै कारणले यहाँ कजुवा पुल पनि बन्दैन, अर्को पुल पनि बन्दैन, यहीँनिरै पुल छ, 500 मिटरमा पुल छ, यस्ता शब्दहरू बोल्नुहुन्छ। हामीलाई त पावर भएको भए त सर 8-10वटा पुल पनि बन्थ्यो होला सायद। अब हामीसँग पावर छैन, हामी सत्तामा छैनौँ, हामी सोझा साझा मगर बस्ती, जनजाति बस्ती हो। त्यही भएर हामीलाई चाहिँ यी सोझा मगरहरूले गर्न केही सक्दैनन् भनेर पनि अहिले हामी
एकचोटि फेरि तपाईँहरूले 84मा यिनै जनप्रतिनिधिलाई जिताउनु भयो भने केही गर्छन् कि?
होइन, यिनीहरूलाई त 84 पूजा गर्ने हो सर। अब 84मा 84 पूजा गर्ने बाहेक अरू केही उपाय नै छैन यिनीहरूलाई। यदि हाम्रो गाउँमा भोट माग्न आएछन् भने काम नगरिकन, बाटो नखोलिकन, विकास नगरिकन भोट माग्न आएछन् भने म केही भन्दिनँ, म जवाबदेही हुने छैन। यहाँको जनता दिदीबहिनी दाजुभाइहरूले उनीहरूलाई मारेर फाल्छन् या घर यहाँबाट भगाउँछन्, जिम्मेवारी छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो वडा अध्यक्ष ज्यू धर्मेन्द्र बानियाजीले दुई पटक दुई कार्यकाल जितिसक्नुभयो। उहाँले उहाँको कार्यकालमा हामीले आन्तरिक रूपमा एउटा बाटो खोलेको छौँ आफ्नै जमिनमा, त्यही बाटो पनि ग्राबिल शुद्ध हालिदिनु भएको छैन। र बाटो बाउडरमा प्रत्येक पोलहरूमा चाहिँ बिजुलीका बत्तीहरू बालिदिनु पर्ने हो रातिको समयमा, त्यो पनि गरिदिनु भएको छैन। अब पानी, शिक्षा सुरक्षा त त्यो परको बाटो भइगयो, बाटो नै हामीलाई छैन,
सबभन्दा पहिला त बाटो नै, जुन तपाईँ आफ्नै नेपालमा जान पनि भारतीय बाटो प्रयोग गर्नुपर्छ भनेपछि यहाँ त खानेपानी, शिक्षा, स्वास्थ्यको त अहिले त्यति धेरै आशा नगरौँ।
भारतीय बाटो छ। अहिले त्यो छँदै छैन, हामीले आशा नै गरेका छैनौँ, मागेकै छैनौँ हामीले। हामीलाई यति मात्रै गरिदिनुहोस्, बाटो खोलिदिनुहोस् भनेको हो। र हाम्रो अन्तिममा म के भन्न चाहन्छु भने धर्मेन्द्र बानिया र मेयर साहब दुई दुई कार्यकाल जित्नुभयो, अझ पनि जित्नु होला यहाँले। अझै पनि हामी जनतालाई ठाउँको जस्तो छौँ हामी त्यस्तै ठाउँमा पुर्याइदिनु होला। हामी हाम्रो सुरक्षा आफै गर्न सक्ने क्षमता भइसकेका छौँ भन्न चाहन्छु।
मेरो शुभ नाम पवित्र राणा, अब यहाँकै यही वडा नम्बर 8 सुरजपुरकै स्थानीय। समस्याको विषयमा अब सबभन्दा पहिला कुरा त हामीले यहाँको समस्या भनेको बाटोको विषयमा हो। अब त्यसपछि यो सीमा, सबभन्दा पहिला कुरा बाटो अब निकास नभएपछि त्यसपछि विकासका कुराहरू पनि हुँदो रहेनछ। अब हामीलाई चाहिँ हिँड्नै गाह्रो, एउटा चाहिँ कैदी जीवन जस्तो बिताउने जस्तो बाध्य भइराखेको छ। त्यसपछि शिक्षा को सम्बन्धी अथवा त्यो शिक्षा हासिल गर्न जाने विद्यार्थीहरू उनीहरू पनि अब एउटा कहिलेकाहीँ रात साँझ फर्किने कुराहरू हुन्छ। त्यसपछि गएर अब बाढीहरू आउने सम्भावना, त्यस्तो बेलामा पनि अब अत्यन्तै दर्दनाक अवस्थाबाट चाहिँ अब पार हुने आउने जाने जस्तो खालको स्थिति सिर्जना भइरहेको छ। अब सबभन्दा पहिलो कुरा बाटो, त्यसपछि गएर यहाँको अब यो सीमा सम्बन्धी कुराहरू छन्। अब यहाँ सीमामा चाहिँ बेला बेलामा भारतीय अर्धसैनिकहरू आएर चाहिँ टर्चर दिने, त्यसपछि गएर यहाँका स्थानीयहरू अब गोली हान्छु होइन, निशस्त्र जो अब एउटा बर्डरमा बसेका अब नेपाली जति यहाँको स्थानीय हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी पुरुषभन्दा पनि महिलाहरूलाई बढी टर्चर दिने त्यस्ता खालको कुराहरू चाहिँ गरिराखेका छ होइन।
ए एसएसबी, भारतीय प्रहरी एसएसबीले यहाँका महिलाहरूलाई बढी टर्चर दिने गरेको छ।
हजुर, बढी टर्चर किन भन्नुहुन्छ भने अब पुरुषहरूसँग अब त्यति खालको अब भेट पनि नहुने, प्रायः जसो पुरुषहरू त बाहिरतिर हुनुहुन्छ होइन, अब कमाइ कजाइको लागि चाहिँ उहाँहरू बाहिर निस्किनु भएको छ र केही यहाँ हुने पुरुषहरू पनि अब काम विशेषले बाहिर गएको अवस्थामा त्यस्तो बेला आएर चाहिँ अब त्यो महिलाहरूलाई घरमा महिलाहरू त घरकै काममा बिजी भएको अवस्थाको बेला अब आएर चाहिँ उहाँहरूलाई चाहिँ टर्चर दिने त्यस्ता खालको कामहरू कार्यहरू चाहिँ गरिरहेको छ। त्यसैले म के भन्छु भने अब यो विषयमा चाहिँ अलिकति अब नेपाल सरकारको ध्यान चाहिँ जान जरुरी छ। अब यहाँ अब हामीले एउटा चाहिँ अब व्यवस्था बदलेर हामीले चाहिँ अब गणतन्त्र अब लोकतन्त्र स्थापना भयो, एउटा जनताको शासन चाहिँ आयो होइन, अब सिंहदरबारहरू घर घर घरमा आए भन्ने कुराहरू पनि अब भन्ने भयो। तर चाहिँ यहाँ के भयो भन्नुहुन्छ भने अब जनताले कुनै पनि यहाँको अब आफ्नो शासनको चाहिँ आफूले चाहिँ व्यवस्था बदलिएको चाहिँ आसन र आभास पाएन होइन। उसले चाहिँ उल्टो अब माथिबाट द्वन्द्व पीडित भएर विस्थापित भएर यहाँ आएका जनताहरूले अब यहाँ झन् उल्टो द्वन्द्व पीडितकै अवस्थाभन्दा पनि अझै पनि जर्जर अवस्थाहरू चाहिँ भोग्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि पनि अब यहाँ चाहिँ अब हामीले सबभन्दा पहिलो कुरा त बाटो नै यहाँको स्थानीय सरकार, त्यसपछि यहाँको सङ्घीय सरकार, प्रदेश सरकार हुनु सङ्घीय सरकारलाई हामीले के आह्वान गर्न चाहन्छौँ भने बाटो चाहिँ तुरुन्त यहाँ चाहिँ बाटो होस् कि यो आफ्ना नागरिक नभएर गैर नागरिक हुन् भनेर चाहिँ उसले चाहिँ एउटा छुट्टै खालको कुनै चाहिँ त्यस्तो खालको भनौँ अब सूचना प्रवाह गरोस्, नत्र भनिसकेपछि अब हामीलाई चाहिँ अब यो गुलरिया नगरपालिका सदरमुकामभित्र पनि अब एउटा वडा नम्बर 8 भित्र अब एउटा चाहिँ एउटा सदरमुकामभित्रैकै अब वडाले पनि यस्तो अपेक्षा यत्रो चाहिँ नराम्रो खालको चाहिँ अब भनौँ एउटा विदेशीहरूबाट विदेशी सेनाहरूबाट यस खालको प्रवृत्तिहरू मतलब भोग्नुपर्ने अवस्था। त्यसपछि गएर बाटो नभएर पनि अब भनौँ यहाँका भौतिक समाचार बन्नबाट लिएर अब यहाँको चाहिँ उत्पादन भएका अब बजारसम्म पुर्याउन समस्याहरू तरकारीहरूबाट लिएर विभिन्न अब फलफुलहरूका अब समस्याहरू उत्पन्न भएका छन्। यो विषयमा चाहिँ अलिकति अब नेपाल सरकारले अब को ध्यान जाओस् भन्ने कुराहरू चाहिँ हो। यहाँबाट अब जितेर अब हाम्रो चाहिँ अब सञ्जय कुमार गौतमजीहरू, त्यसपछि गएर अब यहाँ अब हाम्रो चाहिँ मुक्तिनाथ यादवहरू, अब यहाँको धर्मेन्द्र जो वडाध्यक्ष हुनुहुन्छ उहाँहरू दुई दुई कार्यकाल जित्नुभयो उहाँहरूले। तर यो विषयमा चाहिँ उहाँहरू यसलाई चाहिँ एउटा बाटोलाई चाहिँ राजनीति इस्यु बनाएर उहाँहरूले अब राजनीति अब एउटा चाहिँ यता वडा अध्यक्ष माओवादीको, उता चाहिँ अब काङ्ग्रेसको अब मुक्तिनाथ यादव, अब उनीहरूले उसले उसले गर्छ, उसले उसले गर्छ भन्ने त्यस्तो खालको चाहिँ अब सोचहरू राखेर चाहिँ जुङ्गाको लडाइँ भयो।
जुङ्गाको लडाइँमा तपाईँहरू पिसिनु भयो।
भइसकेपछि अब हामीलाई चाहिँ यहाँ अब त्योमा पर्ने प्रभाव, प्रत्यक्ष प्रभाव चाहिँ हामीलाई पर्यो। र अब यो विषयमा चाहिँ अब हामीले स्थानीय सरकारलाई भने पनि, हामीले प्रदेशीय सरकार भए पनि, हामीले सङ्घीय सरकारसम्म गएपछि पनि आखिरी यहाँको स्थानीय सरकारले यसको पहल नचालिदिएसम्मलाई हाम्रो यो समस्या समाधान चाहिँ हुँदैन जस्तो मलाई चाहिँ।
यो अहिले यो ठाउँमा समस्या चाहिँ के के छ?
यो ठाउँमा अब समस्या बाटोघाटो छैन, अब बाटो इन्डियाको बोर्डर बाहिर जानुपर्छ, अब हिँड्दाखेरि समस्या हुन्छ।
गाली गलौज गर्छन्,
गाली गलौज गर्छन्। अब हामी कहिले यस्तै गरिबी स्थिति भएको मान्छे, अब कहिले बाहिर कमाउनु जानुपर्छ। अब यहाँ महिलाहरू हुन्छन्, महिलाहरूलाई टर्चर गरिदिने, यताउता अब भिड्ने, हप्काउने धप्काउने धपाउने गर्ने अब गर्छन् भन्ने सुनिन्छ।
महिलाहरूलाई हातपात गर्ने, हप्काउने गर्छन्।
अब गरे त उनीहरूले आइमाईले भने, अब उसले नगरेको भए त किन आइमाईले भन्थे, यस्तो हुन्छ उस्तो हुन्छ भन्छन्। अब होइन, अब त्यही सुनिन्छ। अब किन यस्तो गर्छ भने बेला अब सशस्त्रले, अब हाम्रो नेपाल पुलिस सशस्त्रले उसले वास्तै गर्दैन। अब देखिन्छ हाम्रो नजरको आधारले बाउडर पनि बसिया छ भन्ने छ, हामीलाई सुरक्षा छैन। फेरि त्यहाँ
हामीले सोच्दा हाम्रो प्रहरी पनि छ, सुरक्षा गर्छ भन्ने छ, तर सुरक्षा गर्दैन, देख्दा मात्रै प्रहरी छ।
छ, सुरक्षा छैन। देख्दा मात्र अब जस्तो कि अब यहाँतिर एसपी एकजना, इन्डिया एसपी एकजना आयो भने ऊ 10 जना आयो भने डराउँछ।
ए हाम्रा सशस्त्र प्रहरी भारतीय एसएसबी एकजना हिँड्दा डराउँछन्।
एकजना आयो भने त ममा गरी फाल्ने आउँछ, गइजान्छ, उनीहरूको हेराइ
तपाईँहरूले आँखा अगाडि देख्नु भएको छ।
देख्छौँ।
के भन्न चाहनुहुन्छ तपाईँको यो नगरपालिकाका प्रमुखलाई, यहाँका मुख्यमन्त्रीलाई, यो देशका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब यो मन्त्रीलाई, यिनी मन्त्री, वडा अध्यक्ष, नगरपालिका यिनी मेयरहरूलाई अब के सबभन्दा हाम्रो सिटीको हो यो बाउन्ड्री इलाका बसेको अब जो जनता छन् उनीहरूलाई अब कुनै एउटा हामी त यो उसको इन्डियाको र हाम्रो रेखान्तरमा छौँ नि, अब त्यो ठाउँमा कसरी उ गर्ने, सुरक्षा गर्ने भन्ने हो। अब त्यो अब माथि नेपाल सरकारले पनि सक्दैन, बुझ्दैन। यहीँकै एउटा वडा अध्यक्ष र नगरपालिकाको मेयर साहबले अब ढुक्की देखाएका छन्, एउटै वडा छ, वडा अध्यक्षले देखाएको छैन। मेयर साहब उति नजिकै छन्, उनीहरूले देखाएको छैनन्। अब माथि भन्नु छोडिदियो, माथि केन्द्रको कुरा एउटा उदाहरणै कुरा गरौँ। अब उनले नेपाल राष्ट्रपति प्रधानमन्त्री छोडिदिउँ गरे एउटा कुरा, यहीँ आफ्नै एउटा जिल्लाको मेयरले देख्दैन। कतिपटक आएर देखाएर साथीहरूले देखाएको छ, झलझली आँखा अगाडि बाउन्ड्री इलाका यस्तो उस्तो भनेर सबै देखाएका छन्।
मेयर साहब यहाँ आएर पनि जानुभएको छ।
आएर पनि गए।
कतिचोटि आउनुभयो मेयर साहब?
मैले कति दुईचोटि कति।
यस ठाउँमा तपाईँले माछा पोखरी बनाउनु भएको थियो, खन्नु भएको थियो, के भएको थियो? भारतीय एसएसबीले केही विरोध गरेको थियो?
हजुर, यहाँ के भनिरहेको थियो भने अब यो सीमामा पर्छ होइन, यो 10 बजेभित्र पर्छ, यसमा चाहिँ बन्द गरिदिनुहोस् भनेर भन्दै थियो उसले। मैले पनि यो अब सीमामा भए पनि अब सीमामा भएछ भनेपछि मैले चाहिँ पुर्दिउँला भनेर मैले भनेकै हो होइन।
त्यो सीमामा पर्थ्यो?
यदि पर्दैन, पर्न चाहिँ पर्दैन, मेरो आफ्नो नक्साको हिसाबले मैले त्यो खनेको हो। अब अलि हल्का दबाबपूर्ण हिसाबले उसले भन्न खोजेको चाहिँ यहाँ खन्नै चाहिँ हुँदैन, यहाँ केही गर्नै मिल्दैन भन्ने हिसाबले भनेको हो उसले चाहिँ। मैले भने आफ्नोमा पर्छ भने चाहिँ किन मैले कसलाई सोध्न जाने होइन, मेरो आफ्नो जमिनमा पर्ने चिज त मेरो जमिनमा त मैले जे पनि आफैले गर्न पाउनु पऱ्यो नि त, कसैसँग सोध्न जानुपर्ने आवश्यकता त छैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ गरेको हुँ। अनि एक दुई चार पटक चाहिँ आएर भन्यो अब यो बन्द गर्नुपर्छ भने मैले नि ल ठिकै छ, यदि परे आएको छ खण्डमा चाहिँ मैले पुर्ने कुरा भएछ भने म पुरा गरिदिउँला, पुरिदिउँला भने त्यहाँदेखि आजदेखि चाहिँ अलि छैन,
तपाईँले यो विषय चाहिँ यस नगरपालिकाभित्र रहेको, नगरपालिकाको मातहतमा रहेको वडा कार्यालय, नगरपालिकाको कार्यालय, यहाँको सँगै नजिकै रहेको यो हाम्रो सशस्त्र प्रहरीलाई जानकारी गराउनु भयो?
गराइन, मैले गराइन त्यही त भनिरहेको छु। मैले आफ्नो भूमि, आफ्नो जमिन, आफ्नो नक्साभित्रको चिजमा मैले के गर्ने के नगर्ने भनेर मलाई कसैलाई सोध्नुपर्ने आवश्यकतै छैन नि। मेरो जमिनमा म जे पनि गर्न पाउँछु नि त, मैले गर्न पाउनु पर्यो नि त।
त्यही माथि भारतसित सोध्न जरुरी छैन।
त्यसैमध्ये मैले त्यो अन्तर्राष्ट्रियलाई सोध्नुपर्ने, अन्तर्राष्ट्रियबाट मैले पर्मिसन लिनुपर्ने आवश्यकतै छैन होइन। म अडोसी पडोसी कसैलाई पनि सोधिनँ मैले, किनभने मेरो जमिन हो। मैले जमिनमा मैले के खेती गर्नुपर्ने हो, के कुनै अरू कुनै काम गर्नुपर्ने कसैलाई मैले सोधेर बस्नु त मैले परेन नि त। जहाँसम्म मैले सोचे अनुसारले त्यही हिसाबले मैले चाहिँ खनेको हुँ। अब त्यसमा चाहिँ अब अरू यहाँको आफ्नै सशस्त्र बल पनि आउनुभएको थियो, उहाँले पनि भन्नुभयो यसमा नखनिदिएको भए हुन्थ्यो भनेर भन्नुहुन्थ्यो होइन।
ए नेपालकै सशस्त्र प्रहरीले नखनिदिएको भए हुन्थ्यो भन्नुभयो।
नखनिदिएको भए हुन्थ्यो, यहाँ अहिले विवाद आउने रहेछ, यहाँ विवाद आउने भयो भनेर भन्दै हुन्थ्यो। मैले पनि विवाद आएपछि विवाद टुङ्गो लगाउने त यहाँको स्थानीय सरकार होला, कुनै निकाय होला नि, उनीहरूले गर्ने कुरा हो नि त। यदि बाइदुबई मबाट कुनै गल्ती भएछ, म त एउटा सर्वसाधारण जनता हो, मबाट कुनै गल्ती भएको छ भने पनि यदि त्यसमाथि अब हेर्ने, विचार गर्ने, नाप जोख गर्ने भन्ने कुरो त हाम्रो स्थानीय सरकार छ, यत्रो सरकार छ, सरकारले कहाँ के काम त नि होइन, सरकारले गर्ने काम हो त्यो होइन। सीमा यता छ कि उता छ कि कहाँनिर छ हाम्रो जमिन, हामी अझै पनि अन्यलमा छौँ, हाम्रो सीमा कहाँ हो, यहाँदेखि कति टाढो छ, कति अगाडि हो, यता पछाडि हो, अहिलेसम्म हामीलाई थाहा छैन, टुङ्गो छैन। अनि त्यो कहिलेसम्म हो त यो यसको टुङ्गो लाग्ने भनेर अब हामी अझै पनि अन्यलमै छौँ।
आशा यही हो कि कोही नै हाम्रो स्थानीयले यति कुरा सुनिदिएको भए, यतिकै छुट्याइदिएको भए हामी पनि ढुक्क हुन्थ्यौँ।
तपाईँको गाउँ अहिले साँच्चै नेपालको विकट गाउँ जस्तो देखिएको छ। यो गाउँका बासिन्दाहरू सदरमुकाम जानलाई भारतीय जग्गा प्रयोग गर्छन्, के भन्नुहुन्छ
मेयर साहबलाई म नमस्कार गर्छु, एकदम कोटी कोटी नमस्कार गर्छु क्या।
मेयर साहबलाई?
हजुर, मेयर साहबलाई भन्छ सबभन्दा हामीलाई चाहिएको कस्तो भने चाहिँ काठमाडौँको बालेन शाह जस्तो चाहियो हो क्या नेता,
किन किन कोटी कोटी नमस्कार? ए यो मेयर, यहाँ यो नगरपालिकाको मेयर काठमाडौँको बालेन शाह जस्तो चाहियो।
त्यस्तो चाहियो क्या।
तपाईँहरूको यो गाउँमा अलिकति समस्या देखियो, समस्या छ भन्नुभएको छ, के हो समस्या भन्नुहोस् त?
हाम्रो समस्या भनेको यो यहाँ बाटो छैन, बाटो निकास भएको छैन, जसकारण हामीलाई नेपालमा जानु कुनै स्कुलतिर जानु पऱ्यो भने, बजारतिर जानु पऱ्यो भने इन्डियाको बोर्डर भएर जानुपर्छ। अनि अब नेपालमा हाम्रो यहाँ बाटो निकास भएको छैन, त्यसकारण अब उता इन्डियाको बाटो भएर जानुपर्छ। अनि त्यहाँ अब जाँदाखेरि अब बाटो नबनेको थाहै छ हजुरहरूलाई। अब त्यहाँ जाँदाखेरि, त्यहाँबाट जाँदाखेरि विभिन्न किसिमको हामीलाई समस्या हुन्छ कि अब बाघ भालुको डर, त्यसपछि लिएर यता सिमाना मिच्यो भनेर उसले एसएसबीले हामीलाई धम्की दिन्छ।
के भन्छ, के भनेर धम्की दिन्छ?
अब तिमीहरूले यो इन्डियाको बाटो प्रयोग गर्न पाउँदैनौ र हाम्रो सिमाना अब यहाँ नेपाल यहाँसम्म पुल, यता पुलसम्म छ भनेर
ए अहिले बनेको नयाँ पुलसम्म मेरो सिमाना हो भन्छ एसएसबीले, त्यो तरिकाले तपाईँहरूलाई धम्क्याउँछ।
हजुर हजुर,
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 18 वर्ष।
तपाईँले 18 वर्ष हुनुभयो। अब तपाईँले भोट दिने हो होइन?
हजुर,
अब तपाईँको गाउँमा तपाईँसँग भोट माग्न आउने नेतालाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस्।
नेताहरू धेरै आउनुभयो, योभन्दा पनि पहिला आउनुभयो, चुनाव पनि भयो, उहाँहरूले जित्नु पनि भयो र यहाँ हाम्रो एकचोटि पनि आउनु भएन कि यो कस्तो छ यहाँको, एकचोटि पनि आउनु भएन र भन्नु पनि भएन कि यहाँ आएर बुझ्नु पनि भएन यहाँ हामीलाई के चाहिएको छ, हजुरको
जितेपछि एकचोटि नै आउनु भएन।
हाम्रो माग के छ,
समस्या के छ। अब आउँदै गरेको 84 सालको यो चुनावमा अब आएपछि, भोट माग्न आएपछि हामीले जानेका छौँ,
के गर्नुहुन्छ, भोट दिनुहुन्छ कि के गर्नुहुन्छ?
भोट त दिँदैनौँ।
पहिला हाम्रो बाटो बनाऊ।
अनि
सुरु सुरु छिर्नै नदिने तिनीहरूलाई, छिर्न नदिने,
ए अब आउने 84को चुनावमा कुनै नेता यो गाउँमा छिर्न खोज्यो भने छिर्न नदिने, के गर्नुहुन्छ तपाईँहरूले?
छिर्न नदिने। अब के गर्ने, अब उनीहरूले अब हामी पहिला जितायौँ पनि उनीहरूलाई होइन। अब यो 84 साल जब आउँछ चुनावमा त तिनीहरूलाई चाहिँ यो गाउँमा चाहिँ छिर्न नदिने, भाटा साटा पक्रेर चाहिँ पहिले त्यो पुलमै बस्ने, तिनीहरूलाई सुरुमा छिर्न नदिने।
भगाइदिन्छ बाटोमै।
सुरजपुरभित्र छिर्न नदिने। कतिमा पढ्नुहुन्छ तपाईँ?
मैले 9मा भन्छु,
9मा पढ्नुहुन्छ। कुन बाटो प्रयोग गरेर जानुहुन्छ?
हामी चाहिँ इन्डियाको बाटो
इन्डियाको बाटो प्रयोग गरेर नेपालमा पढ्न जानुहुन्छ। नेपाली हो। यहाँका मेयर साहब, वडा अध्यक्ष, देशको प्रधानमन्त्रीलाई केही भन्नुहुन्छ?
अब के भन्नु र जो अब हाम्रो माग पनि सुनिदिनु पऱ्यो, त्यही हो।
सुनिदिनु पर्यो। अध्यक्ष नमस्कार।
नमस्कार।
तपाईँको वडाभित्रै एउटा जाजरकोटी टोल भन्ने रहेछ नि, त्यो टोल नेपालमै पर्छ, तर त्यो टोल जानलाई भारतको बाटो भएर जानुपर्छ। यसको के हो अलिकति बताइदिनु।
यो विषयमा त्यहाँनिर त अब नक्सामा बाटो छैन, नक्सामा कित्ता काट भएन। व्यक्तिहरूको अब त्यो पहिला पहिला खेत थियो, त्यही खेत अनुसारले सबै घर बनाएर बस्दिए। अब त्यहाँ त्यो टोललाई त बाटो चाहिन्छ होइन, अप्ठ्यारो छ त्यहाँ, किनकि अब त्यो भारतीय बाटोबाट, अब भारतीय किन भनौँ, हाम्रो संयुक्त बाटो हो त्यो, 10 गजा भनिन्छ त्यसलाई होइन, त्यो पनि विवाद रहेछ, त्यो हाम्रो 10 गजा हो।
त्यहाँ पनि विवाद रहेछ।
त्यहाँबाट अब आउन जानमा पनि अब भारतीय प्रशासनले पनि अप्ठ्यारो पार्छ। हाम्रो त्यो बाटो भन्दाखेरि एउटा हाम्रो हरिराम रोड भन्नेबाट हाम्रो जाजरकोटको ऊ छ भने हाम्रो यो पिच बाटोमा जोड्दाखेरि त्यो बाटो निक्सोस् भनेर त हरिराम लोधजी हुनुहुन्छ, तिनले मान्नु भएन, हाम्रो व्यक्तिगत जग्गा हामी दिँदैनौँ भन्ने।
ए
अब त्यो कुरो हाम्रो नगरपालिकासम्म न्यायपालिकासम्म पुगे, मेरो साहबसँग पनि कुरो भयो, सबै छलफल हुँदा हुँदा पनि त्यो मान्छे माने होइन। यो सब कुरो
भनेको यो पैसा, यो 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 जग्गाको मुआब्जा तिरेर पालिकाले मुआब्जा तिर्यो भने त्यो बाटो खुल्न सक्ने सम्भावना छ नि।
पर्ने हुन्छ, त्यो किन नहुनु होइन, त्यसलाई त म्यानेजमेन्ट गर्नु पर्यो। किनकि एकजनाको कारणले 100जनाले दुःख पाइराखेन भने त्यो बिचरालाई पनि न दुःख दिने, त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो नि त। हामी जिल्ला प्रशासनसम्म पुग्यौँ, म स्वयं गएको हो, मेरो साहबसँग पनि कुरा गरियो, जाजरकोटको हाम्रो त्यहाँको केही बुद्धिजीवी साथीहरू पनि त्यहाँ पुगे हन्। पहल कदमी त धेरै भएको त्यो विषयमा, तर सुन्दाखेरि निकर्षसम्म दुःख थियो, यो मलाई पनि दुःख छ, मलाई पनि दुःख छ यो विषयमा,
तर निष्कर्षमा जान नसक्नु चाहिँ दुःखद हो। जनप्रतिनिधि भएर बसेर त्यत्तिको काम गर्न नसक्नु त लज्जाबोध हो।
लज्जा भयो। त्यो कारणले म पनि त्यसमा अब त्यति पहल गर्दा गर्दा पनि त्यो कुरो म्यानेजमेन्ट हुन सके होइन। मैले यति भन्न चाहन्छु भने त्यो तिनीहरूको लागि बाटो निकास होस्, स्थानीयता होस्, हामीलाई कति के सहयोग गरिदिनुपर्छ, हामीले त्यसमा के भूमिका खोलिदिनुपर्छ, हामी पनि गर्छौँ। हाम्रो नगर प्रमुख लगायत हाम्रो नगरपालिकाको टिम र हाम्रो जिल्ला प्रशासनले पनि त्यसमा ध्यान दोस्, त्यो कित्ताकाट पनि गर्नुपर्छ बाटोको, त्यसमा सबैको भूमिका छ, सबैले।
तपाईँले एउटा चिज क्लियर के गरिदिनु पर्यो भने वडा अध्यक्षज्यू, जुन बाटो रोकिरहेका छन्, मैले राजनीति नगरौँ या राजनीति शब्द नल्याउँ भन्ने थियो, मैले अलिकति राजनीति शब्द र त्यहाँ उठेका शब्द हामीले बाहिर जुन सुन्यौँ, त्यो ठाउँ रोकिने ठाउँ नै तपाईँका पार्टीका केही व्यक्तिहरू हुन् र वडा अध्यक्षले यदि चाहे भने त्यो मिल्न सक्छ भन्ने एउटा बाहिर हल्ला छ, त्यसलाई के भन्नुहुन्छ?
म अब यो 100% भन्न सकिन्न है, कुरो हो। अब म कुर्सीमा बसेको ठाउँमा जनप्रतिनिधि भएको आउन सकिन्छ, भन्न सकिन्छ, अब त्यो भन्नमा त केही हुँदैन। त्यो त बिचरा एउटा किसान हो नि त। उसँग सायद मलाई लाग्छ हरिराम लोध भन्ने जुन मैले भने नि पार्टीको कुनै सदस्य नै होला, अब अरू कुनै पार्टीको होला होइन, पार्टीको सदस्यता पनि राख्यो होला भने कैयो पार्टीको राख्यो होला होइन, त्यो म भन्न सकिन्न। तर मेरो पार्टी कुनै मान्छेले रोक लगायो भने त्यस्तो मलाई लाग्दैन। कसैले रोक लगायो भने त म त्यसको लागि निगरानी गर्छु। आज हजुर मार्फत मैले यसरी जानकारी पाएँ भने, कसैले भने हजुरलाई कुरो भने होला भने त्यो म जानकारी लिन्छु नि त। कसले
वडा अध्यक्ष जुवाको लडाइँ लड्नुहुन्न, राजनीति गर्नुहुन्न, त्यो ठाउँलाई राजनीति गर्नु।
जरुरी छ। राजनीति गऱ्यो भने जनतासँग र विकाससँग राजनीति गर्नु भने यो कुर्सीमा नबसे पनि हुन्छ, बाटोमा चिलाउँदै हुन्छ, धेरैजना भन्छन् फटा हो भनेर, त्यस्तो भन्नु पर्यो कि
वडा अध्यक्षले त्यो जाजरकोटी टोलमा भएका बासिन्दाहरूले दुःख पाएको कुरा चाहिँ जानकार हुनुहुन्छ,
छ, बिल्कुल छ। त्यो विषयमा त बर्डर किनारमा छन्, शेर भालु सबै आउँछन् त्यहाँनिर है, जानवरहरूसँग पनि पीडित छन्। तिनी त हाम्रो एउटा सेना हो नि त, हाम्रो नेपालको एउटा सेना हो, बाटो ठाउँमा बसेको भने यति पनि हामीले बुझ्नुपर्ने हो।
तिनलाई सेना भनौँ।
सेनै हुन् हामी, किनकि तिनी बिचरा सेना जस्तै नै बसे हन्।
वडा अध्यक्ष, मैले अहिले भर्खरै सशस्त्र प्रहरीका डिएसपीसँग कुरा गरेको थिएँ।
हजुर
डिएसपी साहबले भन्नुहुन्छ त्यो बाटो जुन छ त्यो बाटो चाहिँ 10 गजा होइन
यस्तो छ हो, हाम्रो एसपी साहबले भन्नुहुन्छ भने त जिल्ला प्रशासन लगायत हाम्रो यो सीमा बलले भन्न सकिन्छ। यसको विषय हामी निगरानी गरे होइन, तर हामी यही किनारमा बस्दाखेरि अब भन्ने मान्छेले जुन भन्दै आएको थिए भने त्यो हिसाबले, किनकि त्यो बाटो जुन अहिले चालु छ भने खडन्जा बनेको त्यो 10 गजामा बनाउन मिल्दैन, तर भारतीयले किन बनाइयो भने यसमा विवाद पनि भएन। त्यो बाटोलाई अब एसपी साहबले भन्नुभएछ, सायद कहीँ न कहीँबाट उहाँले सूत्र पाउनु भएन, जस्तो कि हाम्रो नक्साको सूत्र मिलियो त्यस्तै कहीँ न कहीँ पाउनु भएन।
पाउनुभयो,
म तयार छु, हुन सक्छ त्यो बाटो नहोला,
यसलाई अझै तीव्र रूपले अगाडि बढाउन वडा अध्यक्षजीले पहल गर्नुहुन्छ।
बिल्कुल म तयार छु।
हस्, धन्यवाद।